लागि। हामीले चाहिँ नि अहिलेको समयमा चाहिँ नि माइग्रेसनको विषयमा हामी सिकिरहेका थियौँ अनि सिकिरहेका थियौँ र सिकिरहेका छौँ अहिलेसम्म नै। अनि माइग्रेसनको बारेमा चाहिँ नि अनि हामीले थुप्रै हप्ताहरू भयो है, अनि अहिले कन्टिन्यू हामीले सिकिरहेका छौँ। अनि त्यसमा चाहिँ नि अनि आजको दिनमा सिकेको कुराहरू चाहिँ नि एउटा सियोनको स्थानतिर सर्ने कामहरू भन्ने कुराहरू पनि आज सिक्दै थियौँ। अनि त्यसमा चाहिँ नि पर्ने जुन एउटा त्यो बुँदा बुँदाहरूबाट भन्दै हुनुहुन्थ्यो कि बाबाले साँचो अगुवापनमा नियुक्त गरेको व्यक्तिहरू अनि सामूहिक टिम सेवकाई, विचार परिवर्तन, प्रकाश अनि नियुक्त गरेको व्यक्तिको अधिकार, यो हरेक कुराहरूबाट चाहिँ नि हामी आज सिकिरहेका थियौँ है। अनि नियुक्त गरिएको व्यक्तिको योग्यता, दक्षता भन्ने कुराहरू। अनि त्यसमा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ नि
साउन्ड आएन।
एउटा
ओके, ठिक छ।
हामी चाहिँ एउटा अटोनोमस मण्डली, एउटा सियोनको मण्डलीहरू भइसकेपछि चाहिँ नि अनि हामी चाहिँ नि एउटा
अस्मिताको लाइन एकदम डिस्टर्ब आइराखेको कारणले गर्दाखेरि हामी अस्मिताको लाइन नेटवर्क अलिक डिस्टर्ब आएको कारणले गर्दाखेरि हामी समयलाई बचाउँदै हामी गोर्खा तृष्णालाई हामी समय दिन्छौँ। पछिबाट फेरि अस्मिताको लाइन ठिक भएपछि हामी फेरि अस्मितामा फर्केर आउनेछौँ है त। तृष्णा, स्वागत छ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद, धन्यवाद बाबालाई समय दिनुभएको लागि। अनि जसरी अनि हामीले चाहिँ एउटा यो अटोनोमस चर्चको बारेमा चाहिँ एउटा हामीले सुन्दैछौँ। अनि जुन आजको लेसन चाहिँ अनि बाबाले हाम्रो लागि एउटा सियोनको स्थानतिर सर्ने काम जुन एउटा पोइन्ट अनुसार चाहिँ दिइरहनु भएको थियो। अनि यसमा चाहिँ अनि मैले जुन तरिकाले पशुबाले बुँदा अनुसार दिँदै हुनुहुन्थ्यो पोइन्ट अनुसार, अनि एउटा सियोनको स्थानमा सर्ने काममा चाहिँ अनि पहिलो कुरा चाहिँ एउटा साँचो अगुवा नियुक्त गर्नुपर्ने कुराहरू। अनि यसमा चाहिँ एउटा साँचो अगुवापनमा नियुक्त भइसकेपछि यसमा एउटा अभिषेकलाई जान्नुपर्ने कुराहरू, अनि एउटा सामूहिक टिम सेवकाई भनेपछि यसमा चाहिँ एउटा अटोनोमस चर्च भनेपछि एक्लो होइन, त्यो एक्लोमा ऊ हुने होइन, तर एउटा समूहमा चाहिँ सेवकाई गर्नुपर्ने कुराहरू चाहिँ अनि यसमा मैले देख्दै थिएँ। अनि विचार परिवर्तनको कुराहरू, अनि यसमा चाहिँ कतिचोटि चाहिँ हामीले कति कुराहरू गर्दै गर्दाखेरि हामी इमोसनमा जाँदैछौँ या फिर हामीले चाहिँ भक्तिमा डिभोसनमा गर्दैछौँ भन्ने कुराहरू पनि हामीले जान्नुपर्ने कुराहरू। अनि भावनात्मक कुराहरूलाई चाहिँ परिवर्तन गरेर चाहिँ हामी एउटा आत्मा र सत्यतामा परमेश्वरको वचनलाई लिएर चाहिँ अनि हामी अघि बढ्नुपर्ने, त्यो अनुसार चाहिँ हाम्रो विचारहरूलाई परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ अनि मैले बुझ्दै थिएँ। अनि त्यो अनुसार एउटा नियुक्त गरिएको व्यक्ति र अधिकार र उसको विशेषता भन्ने कुराहरू चाहिँ जसरी बाबाले दिँदै हुनुहुन्थ्यो। अनि त्यसरी नै एउटा नियुक्त गरेको व्यक्तिमा हुनुपर्ने योग्यता र दक्षताको कुराहरू चाहिँ हामीले हेर्दै गर्दा चाहिँ अनि परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको मानिसहरूलाई चाहिँ कसरी नियुक्त गर्नुभयो भन्ने कुराहरू चाहिँ अनि मैले बुझ्दै थिएँ। अनि एउटा सोलोमनलाई परमेश्वरले जुन तरिकाले चुन्नुभयो, अनि यर्मियालाई जुन तरिकाले चुन्नुभयो, पावललाई जुन तरिकाले चुन्नुभयो, त्यो चाहिँ एउटा भिडभाडमा, कुनै सभाघरमा, कुनै ठुलो एउटा ऊ मान्छेहरू बोलाएर गरिएको छैन। त्यो चाहिँ एउटा भित्री कुराहरूमा परमेश्वरले उसलाई चुन्नुभयो त चुन्नुभयो, त्यसलाई चाहिँ एउटा एकदमै सिम्पल तरिकाले चाहिँ जसरी अनि परमेश्वरले चाहिँ बोलाउनु भएको कुराहरू। अनि परमेश्वरले चाहिँ अनि जब कुनै मानिसलाई चाहिँ अनि उहाँको कामको लागि नियुक्त गर्नुहुन्छ, अनि उहाँले चाहिँ कहिले पनि हाम्रो बाहिरी कुराहरूलाई होइन, तर हाम्रो भित्र परमेश्वरप्रतिको तृष्णा, परमेश्वरप्रतिको भक्ति र अनि उहाँपट्टि हामीले गर्ने पर्ने जुन हामीमा भएको त्यो योग्यतामा चाहिँ परमेश्वरले हामीलाई चुन्नुहुन्छ भन्ने कुराहरू चाहिँ अनि मैले आजको लेसनबाट बुझ्दै थिएँ। अनि जसरी परमेश्वरले चाहिँ अनि सबै मानिसहरूलाई चाहिँ एउटा डिफ्रेन्ट डिफ्रेन्ट योजना, छुट्टै छुट्टै योजनाहरू दिइकन चुन्नु भएको छ। अनि त्यसैले अनि हामी चाहिँ समयहरूमा चाहिँ त्यसरी नै जसरी परमेश्वरले चाहिँ सोलोमन, यर्मिया अनि पावललाई चाहिँ भिन्न भिन्न एउटा योजनामा चुन्नुभयो। त्यसै गरी हाम्रो जीवनमा पनि हामी चाहिँ त्यो छुट्टै योजनाको लागि स्थापित भएको छौँ या छैनौँ भन्ने कुराहरू चाहिँ जसरी आजको लेसनबाट आउँदै थियो। अनि हुन्छ, यति नै, सबैजनालाई फेरि पनि जय मसीह।
आमेन, आमेन, हालेलुया। ओके, रामशरण भाइ, रामशरणलाई स्वागत छ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
म चाहिँ आज यो क्लासमा जोइन हुन अलिक टाइम लाग्यो, म एकछिन बाहिर थिएँ, त्यही भएर धेरै कुराहरू मैले सुन्न सताएँ। त्यही पनि मैले जति कुराहरू सुनेँ यसबाट कुराहरू चाहिँ विशेष गरी यो जुन मण्डलीमा चाहिँ जुन नियुक्तिका कुराहरू चाहिँ मैले यो नियुक्ति गर्ने कुराहरू चाहिँ हुने कुराहरू चाहिँ यो जसरी चाहिँ यिशैको छोरा त्यो सात भाइ छोरामध्ये चाहिँ परमेश्वरले दाउदलाई त्यसै गरी मानिसले चाहिँ मानिसको दृष्टिमा र मानिसको नजरमा देखिएको भन्दा बाहिरी रूपमा देखिएको भन्दा बेग्लै तरिकाबाट परमेश्वरले चाहिँ नियुक्तिको योजनाहरू बनाउनु भएको हुन्छ र त्यो कुराहरूले कुनै पनि कुराहरू नियुक्ति त्यस्तो कुराहरूलाई बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ बुझ्न सकौँ। र अनि भएको व्यक्तिमा मात्रै कुराको अगुवाई गर्ने अधिकारहरू हुन्छ र अनि यो के अरे यो जुन चाहिँ नियुक्त भएको एउटा अधिकार प्राप्त व्यक्तिसँग मात्रै चाहिँ परमेश्वरको सिधा रिलेसन हुने र अनि त्यो कुराहरूलाई हामी अरू चाहिँ जति पनि घरानामा हुने व्यक्तिहरू छौँ सबैले चाहिँ त्यो कुराहरूलाई ख्याल गरेर अनि त्यस्तो व्यक्तिहरूको अनुग्रहमा रहने कुराहरूलाई त्यस्तो अनुग्रहबाट चाहिँ नटारिने कुराहरूलाई चाहिँ मैले आजको समयमा बुझ्न सकेको छु। जसरी चाहिँ प्रकाशको पुस्तकमा चाहिँ सातवटा मण्डलीका जुन चाहिँ त्यहाँ अगुवाहरू जुन छन्, एफिससको मण्डलीका तिमोथी अनि यरूशलेमको एन्टिओकको मण्डलीका बारनाबास, अनि उनीहरूसँग मात्रै परमेश्वर चाहिँ त्यो आदेश र निर्देशनको कुराहरू त्यहाँ दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि त्यही भएर यहाँ सबै कुराहरूलाई चाहिँ हामीले एउटा नियुक्त भएको व्यक्तिको त्यो अनुग्रहको कुराहरूलाई हामीले कहिले पनि छोड्नु हुँदैन भन्ने कुराहरूलाई मैले यहाँ बुझेको छु। मैले धेरै कुराहरू आज छुटाएँ अनि जति पनि कुराहरू बुझेको छु नियुक्तिको कुराहरूमा चाहिँ हामीले यस परमेश्वरको योजना अनुसार मात्रै गर्नुपर्छ, हाम्रो मानिसको योजना अनुसार होइन। र परमेश्वरको आवाजहरू बुझेर र त्यहाँ जुन बाइबलमा जुन कुराहरू चाहिँ देखिएको छ, नियुक्तिमा भएका कुराहरू जसरी भएको छ त्यो कुराहरूलाई हुबहु अनि बुझेर मात्रै त्यो गर्नुपर्छ भन्ने कुराहरू बुझेको छु। हुन्छ, मैले यही मात्रै सेयर गरेँ। जय मसीह।
आमेन। हुन्छ, धन्यवाद। हामीसँग पास्टर प्रेम हुनुहुन्छ, पास्टर गिदोन हुनुहुन्छ है, अनि पास्टर दानियल हुनुहुन्छ, पास्टर प्रेम सागर हुनुहुन्छ, अनि हामीसँग जगत पनि छ है। तपाईँलाई लागेको कुरो तपाईँले बाँड्न सक्नुहुन्छ है। अरू कुनै प्रश्न छ भने पनि तपाईँले प्रश्न पनि राख्न सक्नुहुन्छ। मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि बाँड्न सक्नुहुन्छ। ओके, माइकलाई अनम्युट गरेर।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सबैजनालाई जय मसीह।
जय मसीह।
बाबालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो माइग्रेसनको क्रममा हामीले विभिन्न कुराहरू सिक्दै जाने क्रममा आज हामीले सिकेका कुराबाट मोटामोटी कुराहरू म भन्न चाहन्छु। परमेश्वरको सेवकाईमा पहिलो कुरा चाहिँ बोलावट हुनैपर्छ। यदि परमेश्वरको सेवकाईमा बोलावट छैन, अझ हामीलाई परमेश्वरद्वारा हामीलाई अभिषेक गरिएको छैन, अर्थात् परमेश्वरद्वारा नियुक्त गरिएको छैन, शाऊललाई जस्तै मानिसहरूको भिडभाडले यदि चुनिएको हो भने चाहिँ सेवकाईमा एकदमै गाह्रो हुने रहेछ। त्यहाँनिर मानिसहरूको भिडभाड मात्रै हुने, के कुरामा चित्त नबुझ्दाखेरि चाहिँ अब ओभरटेक गर्ने कुराहरू, मनमुटाउ हुने कुराहरू पनि हुन जान्छ भन्ने कुरा मैले बुझेँ। यसै कारण चाहिँ परमेश्वरको सेवकाईमा यदि हामी छौँ भने हामीले चाहिँ परमेश्वरको बोलावटलाई एकदमै थाहा पाउनु पर्दो रहेछ। अनि परमेश्वरको सेवकाईमा हिँड्न नसक्ने लङ्गडा मानिसहरूको काम छैन। अनि परमेश्वरको सेवकाईमा दर्शन देख्न नसक्ने अन्धा मानिसहरूको पनि काम छैन। त्यसले गर्दाखेरि हामी एकदमै के भने अघि हामीले टिचिङमा सुन्दै थियौँ, नालाबाट भएर जान सक्नु पर्दो रहेछ हामीले, किनभने नालामा पानी बग्ने कुरा, जम्ने कुरा, जमेको पानी होइन, पानी बगेर जाने कुरा हुन्छ। अन्त बगेर जाने पानीमा चाहिँ हामी जीवनका कुराहरू पाउन सक्छौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरको बोलावट अनुसार चाहिँ एकदमै परमेश्वरको सेवकाईमा हामी हिँड्न सक्नुपर्छ र चाहिँ दर्शन देख्न सक्नु पर्दछ। यसै क्रममा यी दिनहरूमा हामी जे होस् परमेश्वरको दर्शन अनुसार, परमेश्वरले दिनुभएको बोलावट अनुसार मैले जस एउटा खुसीको, एउटा आशिषको कुरा पनि मैले सेयर गर्न चाहेँ। अहिले यी दिनहरूमा हाम्रो मण्डलीमा जे होस् नयाँ नयाँ आत्माहरू थपिने क्रम छ। जे होस् अस्ति दुईजना, अस्ति एक के अरे एक महिना हुँदैछ, 4 हप्तादेखि दुईजना श्रीमान श्रीमती चाहिँ लगातारै आइराख्नु भएको छ। अनि यो शनिबार चाहिँ, हिजोको शनिबार फेरि एकजना नयाँ मान्छे थपिनु भयो। अनि आउने शनिबार फेरि तीनजना मान्छेहरू थपिँदैछन्। यो चाहिँ एकदमै खुसीको कुरा हो र यो थपिने कुरा चाहिँ आफै भएको होइन। जे होस् हाम्रो मण्डलीको प्रमिला चौधरी र ललिता, यी दुईजनालाई चाहिँ परमेश्वरले एउटा भनौँ न परमेश्वरको सेवकाईमा परमेश्वरले बोलावट दिएकै भन्नुपर्छ मैले। र उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। उहाँहरू दुईजना भएर चाहिँ भिजिटको क्रमलाई जारी राख्नु भएको छ। अनि उहाँहरू चाहिँ भिजिट गर्ने अनि गएर प्रार्थना गर्ने, सुसमाचार सुनाउने कामहरू गरिराख्नु भएको छ। र आज जुन हामीले वचनबाट सुन्न पाएका छौँ कि अन्धा भनेको चाहिँ जसले परमेश्वरको राज्यमा, परमेश्वरको सेवकाईमा परमेश्वरबाटको दर्शनलाई देख्न सक्दैन भने ती मानिसहरू भनेको अन्धा जस्तै हुन् र ती अन्धा मानिसहरूको कुनै पनि काम छैन। र परमेश्वरको सेवकाईमा हामी चाहिँ लङ्गडाहरूको पनि काम छैन। यसै कारण चाहिँ हामी हिँड्न सक्ने हुनुपर्दछ। र जे होस् मलाई खुसी लाग्छ, म धेरै नै धन्यवादी छु। र बाबालाई पनि म विशेष धन्यवाद दिन्छु। हाम्रो मण्डलीमा यसरी नयाँ आत्माहरू थपिँदै जानु र यो माइग्रेसनको विषयबाट, माइग्रेसनको सन्दर्भमा जुन हामीले अहिले टिचिङहरू सुन्दै आएका छौँ, परमेश्वरले नै हाम्रो जीवनबाट भएर काम गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र सँगसँगै के पनि भइरहेछ भने अलिकति जे होस् अब हुन त स्वाभाविक पनि हो, युवा पुस्ताहरू छन्। अब हाम्रो दर्शनमा, हामीले देखेको दर्शनमा अनि परमेश्वरको सेवकाईमा परमेश्वरको बोलावट अनुसार अथवा बोलावटलाई थाहा गरेर हामीले धेरै कुरामा चाहिँ खडा हुनु पर्दाखेरि चाहिँ नयाँ नयाँ भर्खरका युवाहरू पनि हाम्रो विरुद्धमा सलबलाइरहेका छन्। अलिकता 5 मिनट ढिलो भयो भने ए हाम्रो बाबा मम्मी नै ढिलो आउनुहुन्छ। तर के छ भने हामी नयाँ मानिसहरूलाई डोर्याउँदै ल्याउनु पर्ने हुन्छ। उहाँहरू बाटो देखेको हुँदैन, मण्डली कहाँ छ भन्ने कुरा थाहा हुँदैन। उनीहरूलाई हामीले डोर्याउँदै डोर्याउँदै चाहिँ बिस्तारै हामीले मण्डलीसम्म ल्याउनुपर्छ। अझ उनीहरूलाई कसरी चाहिँ हामी प्रभाव पार्न सक्ने भनेर चाहिँ त्यो कुरामा हामी प्रार्थनापूर्वक सोचिरहेका हुन्छौँ। भर्खरका नानीहरू चाहिँ के भने हाम्रो बाबा मम्मीको त टुङ्गै हुँदैन, 10 बजे भनेर चाहिँ 10:15 बजे आइपुग्नुहुन्छ, अलिकता प्याचे प्याचे भन्ने खालको पनि भइरहेछ। त्यसले गर्दाखेरि यतिखेर जे होस् ललितालाई पनि थोरै कुराले पीडा, प्रमिलालाई पनि थोरै कुराले पीडा। अनि म चाहिँ के सम्झाइरहेको छु भने ठिकै छ, उनीहरू अब कतिपय कुराहरू जानेकै छैनन्, लिडरसिप के हो भन्ने कुरा थाहा नै छैन। परमेश्वरले हाम्रो मण्डलीमा त हामीलाई बोलावट दिनुभएको छ अनि हाम्रो बोलावटमा हामी ठिक छौँ, मानिसहरूलाई डोर्याउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि नानीहरू, फुच्चाफुच्ची केटाकेटीहरू के भन्छन् हामीलाई त्यो कुरालाई अहिले हामी सुन्दैनौँ र अबदेखि कतिपय कुराहरू हामी चाहिँ मासमा गर्दैनौँ। हामी लिडरसिपका कुराहरू चाहिँ लिडरहरूकै बिचमा गर्नुपर्छ भनेर पनि जे होस् हामीले बुझेका छौँ। अनि सायद प्रमिला पनि हुनुहुन्छ जुममा, अनि प्रमिलालाई म जे होस् यहीँ जुमबाटै म सान्त्वना दिन चाहन्छु, हामी कति पनि विचलित हुँदैनौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ भने हाम्रो बोलावटमा हामी एकदमै स्थिर हुन जरुरी छ। हामीमा जे होस् परमेश्वरले बोझ राखिदिनु भएको छ, त्यो बोझ अनुसार चाहिँ हामी अन्धाहरू जस्ता होइनौँ, तर हामी दर्शन देख्ने नै भएका छौँ।
र चाहिँ परमेश्वरको राज्यमा हामी चाहिँ हिँड्न सक्ने नै मानिसहरू भएका छौँ। जब हामी हिँड्छौँ, पवित्र आत्मा हामी सँगसँगै हिँड्नुहुन्छ, जसले गर्दा हाम्रो मण्डलीमा यी दिनहरूमा जे होस् परमेश्वरले हामीद्वारा भएर काम गर्दै हुनुहुन्छ। हामी खुसी छौँ बाबा, हजुरले पनि धेरै धेरै धन्यवाद। अझ बाबालाई, मम्मीलाई चाहिँ विशेष गरिकन परमेश्वरले अझ धेरै अनुग्रह गर्नुभएको होस् र चाहिँ बाबा मम्मीबाट हामीले जे होस् अनुग्रहको साथसाथमा टिचिङको विषयमा हामीलाई नो कमेन्ट, धेरै हामीले गहिरा गुप्त कुराहरू यता जुममा बस्दै गर्दा पनि म ललितालाई भन्दैछु, बाबा जतिको टिचिङ कसैले पनि गर्न सक्दैन, किनभने उहाँको टिचिङै अर्कै खालको एकदम स्पष्ट रूपमा कुनै पनि कन्फ्युजन हुँदैन भनेर म भनि नै रहेको छु। हुन्छ बाबा, जे होस् मैले बुझेको कुराहरू अब हुन त के के बोले थाहा छैन, र पनि हाम्रो सेवकाईमा यथार्थ कुराहरू नै मैले भनेँ र जे होस् परमेश्वरको वचनले यी दिनहरूमा हाम्रो जीवनबाट काम गरिराख्नु भएको छ भन्ने कुरालाई म आत्मसात गर्न चाहन्छु। फेरि पनि यो समयलाई यहीँ नै राख्दै बाबा मम्मीलाई विशेष धन्यवाद दिँदै हुन्छ, जय मसीह।
आमेन, जय मसीह। पास्टर गिदोन, केही छ तपाईँसँग?
हजुर बाबा, सबैजनालाई जय मसीह, बाबालाई पनि धन्यवाद। आज हामीले धेरै धेरै कुराहरू हेरेका छौँ, धेरै कुराहरू सिकेका छौँ। तीमध्ये पोइन्ट नम्बर 5, सियोनको स्तरतिर सर्ने काममा चाहिँ त्यहाँनिर हामीले लगभग चारवटा पोइन्ट हेरेका थियौँ। सबैभन्दा पहिला चाहिँ एउटा साँचो अगुवापन, नियुक्ति गरेको व्यक्ति अर्थात् राजा भनेर लेखेको छन्। मैले चाहिँ के बुझ्दैछु भने बाइबलको समयमा जुन राजाहरू एउटा नियुक्ति गरेको राजा हुन्थे, ती राजा चाहिँ परमेश्वरबाट नै प्रायः जस्तो नियुक्ति गरेको ठहरिन्थे। हामीले तल पनि हामीले थुप्रै राजाहरू हेर्छौँ जसलाई चाहिँ परमप्रभु परमेश्वरले नै एउटा नियुक्ति गर्नुभएको छ। अनि त्यो समयको सेटमेन्ट अथवा त्यो समयको एउटा परमेश्वरले नियुक्ति गर्नुभएको मानिसहरू चाहिँ हामीले प्रायः जस्तो राजाहरू भनेर पनि बुझ्न सक्छौँ है। अनि त्यहाँ चाहिँ के देख्छ भने, अनि त्यो चाहिँ कसलाई नियुक्ति गरिन्छ त भने जोसुकैले नियुक्ति गरेर त भएन। त्यो मान्छे चाहिँ, त्यो व्यक्ति चाहिँ एउटा बालक होइन तर परिपक्व भएको हुनुपर्छ भन्ने कुरा पनि हामीले सिक्दै थियौँ। अपरिपक्व होइन तर परिपक्व भएको हुनुपर्छ भनेर पनि सिक्दै थियौँ। किनभने परिपक्व मानिसले चाहिँ ऊ आफूले कसरी ठाउँ लिनुपर्ने हो, ऊ आफू कसरी खडा हुनुपर्ने हो भन्ने कुराहरू पनि जानेको हुन्छ। अनि त्यो मानिसको अभिषेकमा पनि भिन्नता छ, किनभने एउटा बनाएको कुराहरूद्वारा अभिषेक गरेको हो या नेचुरल कुराहरूद्वारा अभिषेक गरेको भन्ने कुरामा पनि भिन्नता छ। अनि यो चाहिँ मलाई एकदमै अरू विषयभन्दा किन दाउदलाई मात्रै भेडाको सिङमा भरेको तेलले किन अभिषेक गरे त? त्यहाँनिर हामी तल पनि हेर्दैथ्यौँ, त्यो पनि एउटा ढुङ्ग्रोको तेलले नै अभिषेक गरेको छ। अनि हामीले शाऊललाई पनि हेर्दैछौँ, ढुङ्ग्रोको तेलले नै अभिषेक गरेको छ। तर दाउदलाई चाहिँ किन चाहिँ फेरि भेडाको सिङले नै अभिषेक गर्नुपर्ने भयो त? भन्नु मतलब आजको युगको मण्डलीको अगुवाहरू चाहिँ स्पेसली भन्यो भने परमेश्वरबाट नै डाइरेक्टली उहाँबाट नै एउटा नियुक्ति भएको कुराहरूलाई चाहिँ देखाउँछ। किनभने अहिलेको यो अटोनोमस सिस्टमले चाहिँ के कुरालाई पनि देखाउँदो रहेछ भने यो चाहिँ परमेश्वरको उपस्थिति लिएर हिँड्ने मानिसहरू। त्यहाँ हामीले मन्नाको कुरालाई हेरिरहेको थियौँ, लौरोको कुरालाई हेरिरहेको थियौँ, होइन? त्यहाँनिर हामीले थुप्रै कुरालाई, लगभग तीनवटा चारवटा कुरालाई पनि हामीले हेरिरहेको थियौँ। अनि ती सबै कुराले चाहिँ मन्नालाई हेरिरहेको थियौँ। अनि त्यो पनि कस्तो किसिमको मन्ना भन्ने कुरा पनि हुन्छ। यो समयमा त्यहाँ थुप्रै किसिमको मन्नाहरू छ, थुप्रै किसिमको आवाजहरू गुन्जिरहेको हुँदाखेरि चाहिँ हामीले चाहिँ कुन आवाजलाई चाहिँ पक्रिने र हामी कसरी हिँड्ने भन्ने कुरा पनि हुन्छ। यदि हामीले विगतको आवाजलाई पक्रिँदैछौँ भने हामीले वर्तमानको परमेश्वरको त्यो आवाजलाई चाहिँ हामीले मिस गरिरहेको हुन्छौँ। वर्तमानमा परमेश्वरले दिनुभएको है, के भन्छ, त्यो वर्तमानको त्यो सत्यताको कुराहरूलाई, वर्तमानमा हामीलाई चाहिँदो कुराहरूलाई, त्यो प्रोसिडिङ वर्डहरूलाई चाहिँ हामीले मिस गरिरहेको हुन्छौँ र हामीले विगतको कुरालाई पक्रिरहेको हुन्छौँ भन्ने कुरा पनि भयो। अनि यसले पनि के देखाउँछ भने यसले पनि एउटा अपरिपक्वतालाई नै देखाउँछ। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ यहाँनिर सुन्दै गर्दाखेरि यो अगुवाहरू जति पनि राजाहरू छ, मैले भन्दैछु, नेसनले एउटा मण्डलीलाई देखाउँछ भने राजाले एउटै सेटम्यानलाई पनि देखाउँछ भन्ने कुराहरू मैले तपाईँलाई भनेको। अनि यस्तो राजाहरू पनि छ जो नियुक्ति भएर पनि परमेश्वरको वचनको विरुद्धमा हिँडेकोहरू पनि छन्। सबै सही हिँड्छ भन्ने पनि छैन, कोही गलत प्रकारले हिँडेको पनि छ भने कोही चाहिँ उनीहरूको पुर्खाको है एउटा के भन्छ, पुर्खाको त्यो पाइलामा, पुर्खाले उनीहरूको अगाडि एउटा छोडेको त्यो उदाहरण, त्यो नमुना, त्यो मोडल र त्यो ढाँचामा पनि हिँडेकाहरू छन् है। त्यस कारण अनि त्यो कस्तो हुनुपर्छ भन्दा चाहिँ एकदम परिपक्व हुनुपर्छ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। अनि अर्को कुरा चाहिँ के छ भने यो कुरा गर्दै गर्दाखेरि
अभिषेकमा पनि फरक पर्दछ। कतिजना चाहिँ मानिसको कारणले गर्दा डराउँछ। दाउद आफै पनि डराएको, सरी, शाऊल आफै पनि डराएको थियो, किनभने ऊ मानिसहरूबाट नियुक्ति भएको थियो है। अनि जसको कारण गर्दा परमेश्वरको आज्ञाको विपरीत गएको कुरा पनि हामीलाई थाहा छ। तर दाउद चाहिँ त्यहाँनिर गोलियत र पलिस्तीहरूसँग हजारौँ सेनाहरू, राजा आफै डराउँदाखेरि पनि दाउद नडराएको कारण चाहिँ के थियो भने ऊ परमेश्वरबाट नियुक्ति भएको थियो। आज हामीले यस्तो कुराहरूको सामना गर्नुपर्छ कि है, कतिचोटि हामी पनि झुकेको मैले पनि फिल गर्दैछु। यस्तो अगाडि परिस्थितिहरूको बिचमा चाहिँ हामी झुक्नुपर्ने अवस्थाहरू पनि रहन्छ। अनि त्यसो गर्दा कता कता शङ्का पनि लाग्छ कि हामी परमेश्वरबाटै नियुक्ति भएको हो कि हामी मानिसहरूबाट नियुक्ति भएको, हामी परमेश्वरलाई प्रसन्न पार्दैछौँ कि मानिसहरूलाई प्रसन्न पार्दैछौँ, हामीले कसको आवाजलाई सुन्दैछौँ भन्ने कुराहरू पनि कतिचोटि त्यो प्रकारको बोध पनि मेरो मनमा, मेरो हृदयमा त्यो कुराहरू पनि भइरहेकै छ है। धेरै भएको छैन यो कुराहरू, तर परमेश्वरबाट बुलाहट भएको, परमेश्वरबाट चुनिएको हो भने जस्तो सुकै सिचुएसनमा पनि के हुन्छ, खडा हुँदो रहेछ है। त्यो कुराहरू पनि छ भने फेरि अर्कोतिर के छ, सामूहिक टिम एउटा सेवकाई भएको कारणले गर्दा पनि होइन, हामी एउटा सेटमेन्ट छ र सेटमेन्ट आफैले मात्रै त सेवकाई गर्दैन, तर सेटमेन्टसँग अरू अरू खडा भएका एल्डर्सहरू पनि हुन्छ, जसको के भन्छ सहकार्य भएर सहभाग के सहमतिमा अथवा सहकार्यमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा पनि हामी देख्छौँ। अनि यो कुरालाई ल्याउँदै गर्दाखेरि पनि यो कुरा पनि एकदम पोइन्टमा आउँछ है। यहाँ दाउदले त ती सबै आफूले एक्लै गरेन भनेछ, तर राजा र उनका मानिसहरू अनि यसैले सामूहिक रूपमा चाहिँ गरेको सेवा कार्य चाहिँ देखाउँदछ। भनेपछि हामी यो अटोनोमस सिस्टममा जुन 5 पत्रे सेवकाईहरू छन्, अनि त्योभन्दा पनि अरू वरदानहरू पनि छन्। हरेक वरदानहरू, अनुग्रहहरू र यो स्पेसली ख्रीष्टले दिएको मण्डलीलाई सुसज्जित बनाउनलाई दिएको यो 5 पत्रे सेवकाईहरू पनि अति अनिवार्य, के भन्छ त्यसलाई, नभई नहुने कुराहरू हुन् यो। अनि हरेकको एक किसिमको के हुन्छ भने एक किसिम सहमति, सबैको सहभागिता भएर नै ख्रीष्टको मण्डली चाहिँ एउटा निर्माण हुन्छ भन्नेतिर पनि एउटा सामूहिक टिमलाई पनि एउटा त्यो कुरालाई पनि देखाउँदो रहेछ भन्ने कुरा पनि देख्यौँ भने अर्को कुरा मण्डलीमा चाहिँ विभिन्न प्रकारको विचारधारा, जस्तै अन्धा लङ्गडा भनेको साँच्चैको अन्धा र लङ्गडा भन्ने कुरा त हुँदैन, किनभने यूहन्ना 5 अध्यायमा अन्धा, लङ्गडा र पक्षघातीहरू त्यो भरेको ठाउँ थियो। तर कसरी परमेश्वरले एउटा व्यक्तिको उदाहरण दिएर चाहिँ उसको त्यो स्तरबाट 38 वर्षको त्यो लामो समय अभ्यास गर्दै गरेको कुराहरूबाट चाहिँ एउटा नयाँ स्तरमा चाहिँ ख्रीष्ट यीशुले चाहिँ त्यो व्यक्तिलाई चाहिँ माइग्रेसन गराउनु भयो है। यो कुराले के देखाउँछ भने मण्डलीमा पनि परमेश्वरले चुन्नु भएको मानिसमा चाहिँ यति साह्रो दक्षता, क्षमता हुनुपर्छ कि त्यो लङ्गडा र अन्धालाई पनि माइग्रेसन गराउन सक्ने क्षमता बोकेको हुनुपर्छ भन्ने कुराहरू पनि यहाँबाट मैले सिक्दै थिएँ है। किनभने लङ्गडा अन्धाले भनेको दर्शन नभएको ढिला सुस्तीको कुराहरू हामीले देखेको छौँ भने अब मण्डलीमा ढिला सुस्ती र अन्धा र लङ्गडाको कुराहरू पनि छैन। यिनीहरूलाई चाहिँ बरु कसरी हुन्छ हामीले जित्नुपर्छ भनेर कसरी जित्ने भने त स्पेसली त पानीबाट नै हो। किनभने हामी जबसम्म परमेश्वरको वचन प्रशस्त मात्रामा, परमेश्वरको वचनको प्रकाश हामीसँग हुँदैन, परमेश्वरको वचनको ज्ञान हामीसँग हुँदैन, मलाई लाग्दैन कि त्यस्तो पहाडहरूलाई हामी ढलाउन सक्दैनौँ है। त्यस्तो राक्षसहरूलाई, त्यो दानवहरूलाई हामीले कतिचोटि लडाउन सक्दैनौँ। त्यस कारणले गर्दा हामी जबसम्म हामी वचनमा भएर जाँदैनौँ, हामीले कुनै पनि शत्रुलाई जित्न सक्दैनौँ। हेर्दाखेरि अन्धो भनिन्छ, लङ्गडो भनिन्छ, तर यिनीहरू स्ट्रङ टावरहरू जस्तै हो, जसले चाहिँ दाउद जस्तो व्यक्तिलाई चाहिँ एउटा च्यालेन्ज गर्ने, चुनौती दिने भनेपछि यिनीहरू बाहिरबाट हेर्दा चाहिँ है अन्धा र लङ्गडादेखि यो प्रकारको मानसिकता चाहिँ एकदमै एकदमै कस्तो भने ढिट प्रकारको है, एकदमै यो कस्तो भने निष्ठुरी, है, परमेश्वरको जनलाई त्यो प्रकारले गिराउने, एकदम तुच्छ ठान्ने है, सक्दैन भन्ने कुराहरू गर्दाखेरि पनि तर त्यो सकिँदो रहेछ नि त। दाउदले पनि एकदमै अर्को ठाउँबाट पठाउनु पर्ने, तर किन पानीकै कुलोबाट, जहाँबाट पानी बग्छ त्यहाँबाट नै जानु भनेर वचन बाहेक अरू कुनै पनि विकल्प छैन यो प्रकारको मानसिकतालाई हामीले नष्ट गर्नको लागि भन्ने कुराहरू पनि हामीले आजको दिनबाट हामीले सिकिरहेको छौँ। धन्यवाद।
Hallelujah. Okay, thank you very much. धेरै धेरै धन्यवाद यहाँ सबैजनालाई। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। अब हामी यहाँनिर आजको क्लासलाई हामी यहीँनिर अन्त गर्नेछौँ र हामी प्रार्थना गर्छौँ र परमेश्वर हामीसँग रहनुभएको होस् है। मलाई लाग्छ हाम्रो जगत भाइले बाँड्नको लागि आत्तिराखेको छ, मैले जगतको एक्सप्रेसन देखिराखेको छु है। जगत, you can take your time.
धन्यवाद बाबा, सबैजनालाई जय मसीह।
जय मसीह।
एकदम परमेश्वरलाई महिमा भएको होस्। अनि यो समयको लागि धेरै धन्यवाद। अनि जसरी आज परमेश्वरको वचनबाट हामी सिकिरहेका थियौँ, अनि जसरी बाबाको टिचिङ्सहरूबाट म पनि धेरै नै आशिषित र धेरै कुराहरू बुझ्न सकेको छु। अनि साथसाथै जसरी हाम्रो पास्टर अङ्कलहरूले पनि भन्नुभएको कुराहरूले गर्दा कुराहरू उहाँहरूको सिकाइबाट पनि म अझ धेरै सिक्न सकेको छु। अनि हामी गएको समयदेखि माइग्रेसनको विषयमा सिकिरहेका थियौँ। अनि माइग्रेसनमा जसरी मण्डलीको प्रकारहरू अनि मण्डलीमा पनि अटोनोमस मण्डली, एउटा स्वशासित मण्डली, अनि त्यो मण्डलीमा चाहिँ एउटा हामी कसरी सियोनको स्तरमा सर्दै जान सक्छौँ भन्ने विषयमा चाहिँ आज हामी सिकिरहेका थियौँ। अनि त्यो सियोनको स्तरमा सर्नको निम्ति चाहिँ एउटा साँचो अगुवापन हुनुपर्ने, जो चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट नै अभिषेक भएको। अनि साथसाथै हामी सेवकाईमा चाहिँ एउटा टिम सेवकाई, सामूहिक टिम हुनुपर्ने, अनि हामीमा एउटा विचार परिवर्तन हुन सक्नुपर्ने। जसरी मण्डलीमा चाहिँ एउटा अन्धा अनि लङ्गडा मानिसहरू हुन्छन्, जसले चाहिँ एउटा नियुक्त गरिएको जनको दर्शनमा चाहिँ खडा हुन सक्दैनन्, त्यो दर्शनहरूलाई चाहिँ देख्न सक्दैनन्। अनि ती मानिसहरूबाट चाहिँ हामी एउटा परिपक्व मानिसमा आउनुपर्ने, भावनात्मक कुराहरूलाई होइन तर एउटा आत्मिक कुराहरूलाई एउटा परिपक्वतामा चाहिँ आउन सक्नुपर्ने कुराहरू हामी सिकिरहेका थियौँ। अनि साथसाथै अनि नम्बर 4मा चाहिँ एउटा प्रकाश अथवा पानीको नाला हुँदै जानुपर्ने। अनि जब चाहिँ हामीमा परमेश्वरको वचनको त्यो वर्तमान आवश्यकता अनि त्यो बगिरहेको वचनको चाहिँ हामीसँग एउटा प्रकाशहरू हुन्छ, तब चाहिँ हामी एउटा सियोनको स्तरमा जान सक्दो रहेछौँ भनेर पनि बुझिरहेको थियो। अनि साथसाथै एउटा नियुक्त गरिएको व्यक्तिको योग्यताहरूको विषयमा पनि सुनिरहेका थियौँ। जसरी परमेश्वरबाट नै नियुक्त हुनुपर्ने, यो जस्तै हामीले अघिबाट तपाईँहरूबाट पनि सुनिरहेको थिएँ म। अनि त्यसको साथसाथै एउटा चाहिँ दाजुभाइहरू बिचबाट चाहिँ नियुक्त हुनुपर्ने। अनि कतिपय समयमा चाहिँ एउटा नियुक्त गरिएको जनलाई चाहिँ हामी बाहिरबाट अनि धेरै पढेको अथवा परमेश्वरको वचनहरू चाहिँ धेरै सिकेको हामी ती कुरालाई हेर्दछौँ, तर आफ्नो घर परिवारमा अनि एउटा के अरे पिताको एउटा आज्ञाकारी छोराछोरीहरू अनि जसरी परमेश्वरको त्यो प्रकाशको कुराहरूलाई चाहिँ बुझ्न सकेको ती मानिसहरूबाट चाहिँ छानिने कुराहरू पनि सुनिरहेका थियौँ। धन्यवाद यी वचनको निम्ति। अनि धेरै कुराहरू सिक्न सकिरहेको छु। अनि सबै कुराहरूबाट परमेश्वरलाई महिमा भएको समयको लागि पनि धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह।
जय मसीह। धन्यवाद धेरै धेरै। सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्। हामीलाई वचन बुझ्नको लागि पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् र यो वचनको रहस्य र प्रकाशमा स्थापित भएर तपाईँ प्रभुको निम्ति खडा हुन, जस्तो सुकै अवस्थामा पनि तपाईँ प्रभुको निम्ति खडा हुनको लागि हामीलाई योग्यता दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। आज जसले प्रभु यो शिक्षा सुनेको छ, टिचिङहरू सुनेको छ अनि सुन्दैछ, अनलाइनमा सुन्नेछ, युट्युबमा हेर्नेछ, मिडियाबाट सुन्नेछ, उहाँहरूलाई पनि नयाँ बल, नयाँ शक्ति, नयाँ प्रकाश दिनुहोस् भन्ने प्रार्थना गरिन्छ। सबैजनालाई आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा, आमेन। आमेन। धेरै सबैलाई God bless you. Okay, हामी।